धनकुटाको साँगुरीगढी गाउँपालिका 9 आहालेका नरेन्द्र कुमार राईले स्काइवाकले सेयर दिएको भन्ने पछि मात्र थाहा पाउनुभयो। तर आफूहरूले पनि सेयर पाउनुपर्ने गुनासोको बारेमा दर्जनौं पटक कुरा राखे पनि सुनवाई नभएको उहाँको गुनासो छ।
अहिलेसम्म हामीले अब त्यो सेयरको उसको बारेमा चाहिँ हामीले कुनै ऊ पनि सुनेका छैनौँ। सुनेको भए त जनप्रतिनिधिहरू मार्फत पनि हामी सुनेको भए हामी पनि त सेयरको उसको लागि चाहिँ हामी जान्थ्यौँ होला। अहिलेसम्म उहाँहरूले जानकारी गराएको हामीले पत्तो पाएको छैनौँ।
कुनै पनि प्राकृतिक स्रोत साधनको उपयोग गर्दा वरपरका नागरिकको सहभागिता बढाउनु पर्ने भए पनि सीमित व्यक्तिलाई मात्रै सेयर दिएको बताउनुहुन्छ साँगुरीगढी 9 का नेपाल धन राई।
केही मात्रामा हालेको छ र जति भनेको अनुसार सबै त्यहाँ सेयर भएको छैन। त्यहाँका सबै नागरिकसम्म त्यो विषयमा जानकारी पुगेका छैन।
हुन त धनकुटाको यो स्काइवाकलाई कोशी प्रदेशकै निजी तथा सार्वजनिक साझेदारी मोडेलको पहिलो महत्वाकांक्षी योजनाको रूपमा व्याख्या गरिएको छ। राजस्व कार्यालय, प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर काम गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्ने भनिएको यो परियोजनामा स्थानीय केही व्यवसायी तथा सरकारवालाले यसमा लगानी गरेको भए पनि सर्वसाधारण नागरिकले भने सेयर पाएका छैनन्। निकट भविष्यमा स्थानीयका लागि छुट्याइने 10% सेयर अन्तर्गत सुविधा दिने तयारी भइरहेको बताउँदै स्काइवाकका प्रबन्ध निर्देशक सञ्जीव रोकाहा।
सुरुवाती कन्सेप्टमै हामीले स्थानीय लगभग 25% लगानीकर्ताहरू स्थानीय बासिन्दाहरू हुनुहुन्छ र निकट भविष्यमा यस परियोजनाले आइपिओ जारी गरेर पब्लिकहरूबाट पनि केही सेयरहरू कलेक्सन गर्नको निमित्त प्रयत्न गरिराखेको छु। त्यो प्रक्रियामा छौँ हामी।
भेडेटारमा रहेको स्काइवाकबाट मनोरञ्जन लिन हालसम्म 2 लाख भन्दा धेरै पर्यटक आइसकेका छन्। त्यसमा पनि अहिले दैनिक 300 को हाराहारीमा र शनिबार 2000 भन्दा बढी पर्यटक पुग्ने गरेका छन्। तर अधिकांश पर्यटक यहाँ प्रति व्यक्ति 500 रुपैयाँ तिर्नु परेकोमा असन्तुष्ट हुने गरेका छन्। धुलाबारी झापाबाट आउनुभएका देवी श्रेष्ठ।
टिकट त 500, एकजना बराबर 500 रुपियाँ लिनुभयो।
सामुदायिक तथा निजी व्यक्तिको गरी 11 रोपनीमा बनाइएको स्काइवाकमा 41 मिटर लामो सिसामा हिँड्न सकिन्छ। यो सँगै करिब 18 मिटर अग्लो टावर समेत बनाइएको छ। यहाँ घुमे बापत लिइने चर्को शुल्कबाट भने पर्यटकहरू खुसी छैनन्। धरान 3 पुरानो बजारका रौतहर शेख र इलामको सूर्योदयबाट आउनुभएका मोहन बान्तवा राई।
अलिअलि अझै अलिक सेफ्टी चाहिँ अलिक कम छ जस्तो लाग्छ।
परिवार लिएर आउँदाखेरि 6000 भन्दा बढी गयो। यदि तपाईँको थोरै टिकट सस्तो हुनु थियो भने हामीलाई राहत हुन्थ्यो होला।
4 वर्ष अघि निर्माण थालिएको स्काइवाक प्रदेश लगानी प्राधिकरण, सुनसरीको धरान उपमहानगरपालिका र धनकुटाको साँगुरीगढी गाउँपालिकाको समन्वयमा वन्डर्स एम्युजमेन्ट पार्क प्रालीले 20 करोड लगानीमा बनाएको हो। यहाँबाट हुने आम्दानीबाट 5% राजस्व जम्मा गरिन्छ। यसलाई 100% मानेर 60% स्थानीय सरकार र 40% प्रदेश सरकारले राजस्वको रूपमा पाउने गरेका छन्। स्थानीय सरकारले पाउने 60%लाई पनि 100% मानेर 60% साँगुरीगढी गाउँपालिका र 40% धरान उपमहानगरपालिकाले पाउने गरेका छन्। साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुमदाली राई।
एउटा पर्यटन शुल्कको रूपमा चाहिँ गाउँपालिकाले लिन्थ्यो भने अहिले पनि त्यो स्काइवाकबाट हामीले राजस्वको हिस्सा हामीले प्रदेश सरकार, स्थानीय सरकार, साँगुरीगढी गाउँपालिका र धरान उपमहानगरपालिका यो तिनटै सरकारले राजस्व चाहिँ प्राप्त गरिरहेको छ।
स्काइवाक सञ्चालनमा आउनु राम्रो भए पनि पर्यटकहरूको गुनासो र असन्तुष्टि समयमै सम्बोधन गर्नुपर्ने बताउनुहुन्छ होटल एसोसिएसन भेडेटारका संस्थापक अध्यक्ष विष्णुराज श्रेष्ठ।
बोर्ड मिटिङमा एकचोटि स्काइवाकको फाउन्डर र हामी एसोसिएसन बसेर कुरा चाहिँ निकालेका थियौँ होइन। अब त्यो यसो गर्दाखेरि अलिक बढी हुन्छ कि भन्ने कुरा राख्दाखेरि होइन, त्यो पछि गएर मिनिमाइज हुन्छ, चल्दै गएपछि हाम्रो पनि लगानी त्यत्रो छ, अब एक वर्ष पनि भएको छैन, अब बिस्तारै के कस्तो हुन्छ हामीलाई पनि मुनाफा भइसक्दाखेरि फेरि कुरा राख्दाखेरि प्याकेज उनीहरूले विचार गरेर राख्नु त मिल्छ नि, त्यो राम्रै हुन्थ्यो।
आर्थिक वर्ष 2081-82मा 1,80,000 पर्यटक भेडेटारमा रहेको स्काइवाक घुम्न आएका छन्। त्यस बापत 8 करोड भन्दा धेरै रकम सङ्कलन भएको छ। चालु आर्थिक वर्षको साउन यता कार्तिक मसान्तसम्म मात्रै 40,000 भन्दा धेरै पर्यटक यहाँ आएका छन्। Gopal Baraili, CIN, radio Dhankuta FM, Dhankuta.